कोरोना भाइरस महामारीका कारण यति बेला मुलुक लकडाउनको अवस्थामा छ। सरकारले महामारी रोक्न लकडाउन घोषणा गरेसँगै हुँदा खाने र गरी खाने समुदायलाई रोगले भन्दा पनि भोकले मर्ने चिन्ताले सताइरहेको छ। मजदुरले काम गर्न पाएका छैनन्। कल कारखानाहरू अझै पनि बन्द छन्। काम गर्न नपाएपछि बिहान बेलुकीको छाक टार्न मुस्किल नहुने कुरै भएन। अझै कति असहाय र अशक्तहरूको अवस्था त झन् कहाली लाग्दो छ। सरकारले हालै कल कारखानाहरूलाई खुल्न भने पनि अवस्था भने सामान्य देखिँदैन। देश दुखेको छ, पेट भोको छ, समस्याहरू दिन प्रतिदिन बढ्दैछन्। महामारी रोकिने छाँटकाँट देखिँदैन। यस्तो अवस्थामा मजदुरहरूको पीडा बेली विस्तार लगाइसक्नु छैन। सरकारी तौरबाट केही राहतका कार्यक्रमहरू पनि नल्याइएका होइनन्, तर वास्तविक पीडितहरूको माझ राहत पुग्न सकेको छैन। सरकारसँगै यो पीडामा मलम लगाउन विभिन्न सङ्घ संस्था र व्यक्तिहरू पनि अघि सरिरहेका छन्। जक्शन डट कमले यो बीचमा थुप्रै त्यस्ता मानिसहरूको पीडाको कथा पस्केको छ। हामीले मिडियाको धर्म निभाउँदै विभिन्न समस्यामा परेका व्यक्तिहरूको कथा व्यथा पस्किरहँदा केही त्यस्ता मनकारी मनहरूले भने ती साँच्चै पीडामा परेका, ती साँच्चै समस्यामा परेका व्यक्तिहरूलाई विभिन्न तौरबाट सहयोग भने गर्दै आउनु भएको छ। हामीलाई ती समस्यामा परेका व्यक्तिहरू र ती मनकारी मनहरू बीचको सेतुको रूपमा काम गर्न पाउँदा गर्व महसुस भइरहेको छ। यस्तै एउटा मनकारी संस्था हो पोखरा नेपाल युके फाउन्डेसन। यो पोखरासँगै नेपालका विभिन्न भूभागबाट युके पुगेका युवाहरूको संस्था हो। यो संस्थाले विशेष गरी युकेमा रहेको नेपाली समुदायको हितमा काम गर्ने गर्दछ। विदेशी भूमिमा रहे पनि एउटा नेपालीलाई दुख्दा अर्को नेपालीको मन नदुख्ने कुरै भएन। समस्यामा अहिले युकेमा रहेका नेपालीहरू पनि छन्। कोरोनाको कहरले नछोएको सायदै देश होला, तर यो पीडामा पनि परदेशी मनले नेपालको पीडालाई आफ्नै पीडा ठान्छ। हरेक समय नेपालीलाई समस्या पर्दा विदेशमा भएका नेपाली हातहरू एकसाथ अगाडि बढ्छन्। कोरोनाको पीडाबाट समस्यामा परेका नेपालीहरूको दुःखलाई केही हदसम्म भए पनि कम गर्नका लागि पोखरा नेपाल युके फाउन्डेसनले युकेमा रहेका नेपाली सहयोगी हातहरू समक्ष आह्वान गर्यो। नेपालीहरूको निम्ति सहयोग गर्नका लागि गरिएको त्यो आह्वान अर्को नेपालीले नकार्ने कुरै भएन र त्यो संस्थाले केही रकम जुटायो र आज हामी त्यही संस्थाले पठाएको रकमले खाद्यान्न खरिद गरेर साँच्चै समस्यामा परेका नेपालीहरूको घर घरमा खाद्यान्न बोकेर जाँदैछौँ। आज हामी त्यस्ता घरहरूमा खाद्यान्न बोकेर जाँदैछौँ जसले सरकारले राहत बाँडेको चालै पाएनन्। हामी त्यस्ता घरहरू समक्ष पुग्दैछौँ जसले नागरिकता नभएकै कारण राहत पाएनन्, जसले कास्की जिल्ला आफ्नो गृह जिल्ला नभएकै कारण राहत पाएनन्। यो पुण्यको काम गर्नका लागि युकेमा रहेर संस्थामा आबद्ध पोखराका भीम महेन्द्र गुरुङ र जगत गुरुङको विशेष योगदान रहेको छ। उहाँहरूले यो अभियान चलाइरहँदा युकेमा रहेका करिब 200 जना नेपालीहरूले यो अभियानमा साथ दिनुभएको छ। नेपालमा यस्तै आपद विपद आइपर्दा विभिन्न सहयोगका कार्यक्रमहरू ल्याउन सकियोस् भनेर यी दुई युवाले पोखरा नेपाल युके फाउन्डेसनको परिकल्पना गरी त्यसलाई मूर्त रूप दिनुभएको हो। हाम्रा सहकर्मी प्रकाश गुरुङ कासको सक्रियतामा हामी जक्शन डट कमले साँच्चै नै पीडामा परेका नेपालीहरूलाई राहत वितरण कार्यक्रमको संयोजन गरेका हौँ।
यो कार्यक्रम सफल बनाउनका लागि हाम्रा थुप्रै सहकर्मीहरूले हामीलाई साथ दिँदै आउनु भएको छ। आज हामी विभिन्न ठाउँमा साँच्चै नै पीडामा परेका पोखरेली र साँच्चै नै समस्यामा परेका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सहयोग गर्न जाँदैछौँ।
बलबहादुर रोका कहाँ बस्ने? यहाँ नयाँ गाउँ होइन?
हामी शारीरिक रूपमा अशक्त रहेकाहरू बीच पनि पुग्यौँ। लकडाउनको मारले उनीहरूलाई परिवारको छाक टार्न समेत मुस्किल भइरहेको छ। राहत पाएपछि उनीहरूको अनुहारमा भने केही मुस्कान थपियो। उनीहरूले सहयोग उपलब्ध गराएकोमा पोखरा नेपाल युके फाउन्डेसनलाई धन्यवाद पनि दिए।
पोखरा नेपाल युके फाउन्डेसनबाट अहिले सहयोग प्राप्त भयो। जतिजना साथीहरूले पाउनुभयो होइन, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यति सहकार्यमा यति छिटै नै तुरुन्तै नै हामीले यो राहत प्राप्त गरेका छौँ होइन। तर अन्त कतिचोटि पूर्ण पनि पर्थ्यो होला, तर यो चाहिँ एकदम छिटो पनि भयो। उहाँ तपाईँको सम्पूर्ण टिमलाई होइन हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो राहत वितरणको क्रममा कति त यतिसम्म दुखी भेटिए कि उनीहरू राहत लिनका लागि घरको आँगनसम्म पनि आउन सक्ने अवस्थामा थिएन। हामी त्यस्ता व्यक्तिहरूको बिस्तारासम्मै पुगेर राहत वितरण गर्यौँ। दुःख कसलाई छैन, हरेकलाई छ। तर जब साँच्चै दुःख परेका व्यक्तिहरू भेटिन्छन्, त्यस्तो अवस्थामा सामान्य दुःखलाई नजरअन्दाज गरिन्छ। केही दिन अगाडि हामीले यस्ता सहयोग गर्नै पर्ने मानिसहरूको नामावली सङ्कलन गरिरहेका थियौँ। तर जब हामी फिल्डमा पुग्यौँ, यी बुढी आमाको स्थिति देख्यौँ अनि हामीले उनलाई सहयोग नगरी बस्नै सकेनौँ। शारीरिक रूपमा अशक्त रहेकी छोरीसँग बस्दै आएकी यी 91 वर्षीय आमा आफै पनि बिरामी छिन्। प्यारालाइसिसका कारण उनको एक हर राम्रोसँग चल्दैन। उनको अवस्था देखेर हामीले आफ्नो मन थाम्नै सकेनौँ। लिस्टमा नाम नभए पनि हामीले यी वृद्ध आमालाई थोरै भए पनि सहयोग गर्यौँ।
बुद्धि भयो विकास।
तपाईँ दुईजना बस्नुहुन्छ?
यो छोरी जन्मायो दुईवटा मात्रै भयो।
हजुर भन्नाले अरू बेला अब यस्तै अब भनौँ न, छोरा छोरा हुनुहुन्छ के अरे, छोरा पनि उता टाढै हुनुहुन्छ।
सबै यो नातिलाई थाहा,
त्यस्तै अब हामी कहिलेकाहीँ यसो भयो बेला अब ल खाउँ न भने हामीले पनि यसो अलिअलि गरिदिन्छ होइन।
मेरो व्यवहार यही यो जन्मै
थाल्नुभएको कति वर्ष भयो?
यहाँ 30 वर्ष।
30 वर्ष भयो यहाँ बस्नुभएको
हजुर, मेरो बुढाले गन्नकीमा काम गर्ने, गन्नकीमा काम गर्ने, गोराहरूको पालोमा गर्ने,
पहिला? हजुर।
गण्डकी बोर्डिङ स्कुल।
2 रुपियाँमा काम गर्ने।
यो जग्गा किनेको?
म अब जेठको 3 गते, जेठको 3 गते प्यार खाटबाट खसेको जेठको 3 गते। अब एक वर्ष
तपाईँ नि एक घर मात्रै चल्छ अब भनेपछि तपाईँ नि बिरामी हुनुहुन्छ।
म त यही
बिचरा।
प्यारलस त्यति एक म उठ्न सक्दिनँ नि बाबु।
अनि तपाईँहरूलाई यसरी हेरचाह कसले गर्छ त?
तपाईँहरू जस्ताले ल्याइदिएमा कोहीले पिठो ल्याइदिएका छन्, कोहीले पिठो ल्याइदिए।
खाना तपाईँले पकाउनुहुन्छ? यहाँ खाना चाहिँ तपाईँले पकाउनुहुन्छ कि छोरीले?
छोरीले गयो हुनेले ज्ञान ल्याइदिन्छ। त्यहाँ ओजन छैन बाबु, यो छोरीले हेर, यो छोरीले बनाएको हो र। ओजन भाँचियो, ओजन भाँचियो। यो छोरीले ढुङ्गाको हाड। यो बालखहरूले पानी ल्याइदिन्छन्, यो बालखहरूले पुऱ्याउँछन् पानी। आज मैलो भयो बुढी भनेर तातो पानी खसाएर पानी ल्याइदिन्छन्। उहाँको आमाले गाउले पानी ल्याइदिन्छ, नुहाएर बस्ने सबै खाने पानी
राम्रोसँग बस्नु होला, के गर्ने अब यस्तै छ सबैतिर है। है आमा, ल राम्रोसँग बस्नुहोस्, अहिले लाग्छौँ हामी है।
सबै बस्छ।
अझै म नि गएँ।
यस्तो के बाबु मिलायो कि यो पनि राख्नुहोस्। ब
ए हो,
दे दिया है कि नै?
मेरे को तो नहीं मिला।
संस्थाहरू छन्।
ल यो चामल छ, नुन, तेल, चिनी, चियापत्ती।
आमा सुत्नु उठ्नुहुन्न? बिरामी छ, के भयो?
ल दिदी है, ल दिदी। के नाम रे तपाईँको? यहाँ छ होला नि त।
गीत राखिन्छ क्या? हिरो हिरो नै हो कि होइन? तपाईँ हिँड्नुहोस्, हिँड्नु हिँड्नु अगाडि हिँड्नु।
यहाँ राखिदिनु, म उचाल्छु है। ल धन्यवाद।
यो पनि राख्नु छ,
हुन्छ, ल धन्यवाद धेरै धेरै। ल ल ल।
एउटा चाउचाउ आमा अनि पकाएर खान सक्नुहुन्छ त?
अँ, बहिनीले पकाउँछ।
ए
केटाहरू लगाएर खाँदैन ए, म दुःख लागेको म त।
अनि पल्टिनु भयो
अँ।
है? होइन होइन, हामीले चाहिँ पहिल्यैदेखि भएर अनि अहिले के
यो घर अब राम्रोसित चल्दैन कि बाबु।
ए घर चाहिँ
हजुर, छोरा छ बाबु, पितृचौरमा बस्छ, ऊ त पितृचौरतिर बस्छ, भाडामै बस्छ, हामीलाई वास्ता गर्दैन क्या।
हजुर तपाईँहरूलाई उहाँहरूले हेर्नुहुन्न?
अब उनीहरू नि त्यस्तै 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 हो। अब हाम्रो यस्तो दुःख यस्तो बाबु भयो, अनि हजुरले अब क्षमा गर्नुपर्छ नि त। अब हामीलाई खानुलाई अब यस्तो अब कसो गरौँ के गरौँ भन्ने बेलामा त हजुरले अब हामीलाई अब घर घरै यसरी रासन पानी भन्ने कुरा अब हजुरले ल्याएर दिएपछि त हामीलाई धेरै खुसी छ नि, खुसी छ हामीलाई त।
उहाँले बुढाले त झ्यामी काम गर्नुहुन्छ के अरे, म चाहिँ अनि घरतिर अरूको घरतिर कहिलेकाहीँ खलासी गर्नुहुन्छ। अनि त्यो अहिले चाहिँ ज्यामी काम पाएँ भने गर्ने भन्ने कुरा थियो, तर त्यो भएको छैन। अनि म चाहिँ घरतिर काम गर्छु अरूको घरतिर।
अनि कति वर्ष भयो पोखरा बस्न थाल्नुभएको?
पोखरा बसेको 2 वर्ष भयो।
ए, 2 वर्ष भयो।
हजुर। अब यस्तो टाइममा नि अब यति धेरै सहयोग गर्नुभएको छ, एकदम thank you होइन सबैलाई। अनि त्यहाँबाट के भन्ने, हामी त अब टाढा छौँ, हामी अब जान सक्दैनौँ, यस्तो उयो टाइम छ, गाह्रो छ, त्यो पनि उहाँहरूले सम्झेर अब हामी त कहाँको कहाँको मान्छे, त्यो पनि सम्झेर यस्तो हेल्प गर्नुहुन्छ, एकदम thank you so much.
राम्रोसँग बस्नु होला है त। ल हस्, लिनुभयो। ल अनि के गर्नुहुन्छ नि हजुरले?
हजुर, हामी कुली काम गर्ने हो।
ए हजुर।
आउन पाउनु भएन।
ए कति छोरा कति दिनको भयो, कसो?
यो अब 17-18 दिनको भइसक्यो।
ए 17-18 दिन भयो। जसबहादुर गुरुङ।
हुन्छ हुन्छ।
जसबहादुर गुरुङ नै
थियो चार भाइ छोरा थियो, थियो अनि अब
उजेली खै मैले केही गर्न सक्दिनँ, म त बिमारी छु। होइन, यो त बन्दमा अब कर्मी काम गर्ने हो, कामै छैन।
धेरै धेरै नै एकदम हृदयदेखि नै धन्यवाद। हामी जस्तो दुःखी गरिबलाई यसरी यस्तो लकडाउनको समयमा पनि यसरी पठाउनु भएकोमा उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर नमस्कार सबैजनालाई। यो संस्थाको नाम ओम शिवशक्ति कल्याणी केन्द्र बाल आश्रम लामाचौर 19। आजको यो विकराल अवस्थामा पनि हजुरहरूले यो हाम्रो आश्रमलाई सम्झेर आइदिनु भयो, यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ग है।
ल है, म तलतिर।
साउथ।
नाति नातिनाले दिन्छन्, नाति केटाले नातिनी बुहारीले पकाएर दिन्छ।
कहाँ रे?
म बिरामीलाई भेट्न आइरहेको छन् क्या।
ए आउनुहुन्छ?
भेट्न आउँछन्।
अनि यहाँ तपाईँले आफैले पकाएर खान सक्नुहुन्छ कि हुन्न त?
सक्दिनँ
ए कति वर्षको हुनुभयो हजुर?
भयो, 70 पुगे बा,
ए 70 पुगिसक्नुभयो।
पुगे।
अनि वृद्ध भत्ता नि पाउनुहुन्छ?
विधवा भत्ता नि पाउँछु के अरे, पाएर के गर्ने, दबाई खान ठिकै हुने, रासन पानी नपुग्ने, अर्काले त दिन्छन्।
अनि कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको तपाईँ?
म 40 सालमा आएकी।
ए यहाँ आउनुभयो, कहाँबाट आउनुभएको?
मेरो घर नि ऊ हिउँदो घरै थिएन के अरे, यहाँ नि अर्का सुकुम्बासी यहाँ बसेकी।
हजुर। अनि यस्तो राहत लिएर अरू कोही आछन् दिए कि दिएनन् तपाईँलाई?
यो मैले थापिकिन छैन।
त्यो थाप्नु भएको छैन अहिलेसम्म? यो पहिलो पटक हो।
पहिलोपटक मलाई यति दिनुभएको छ, मलाई लाग्छ बा। हजुरहरूलाई म आशिष दिन्छु। 70 पुगेकीले हातै चल्दैन, अब केले पकाएर खाने, एउटा हातले पकाउँछु यहीँ नि यस्तो। श्रीमती बित्नु भएको नि अहिले के भने 15 वर्ष भयो कि 16 वर्ष लाग्यो।
अब यो मायाप्रति यो कसले बोक्यो भने हामीलाई अब अर्कोचोटि आयो भने चाहिँ बरु हजुरहरूलाई यता पठाउँला है।
धुपहरू बेच्ने हो। मेरो यिनी चाहिँ सुत्केरी भएको बुढी चाहिँ अहिले कति 46 दिन कि कति भयो।
ए हजुर हजुर।
हामी त अब खाना जसो तसो खाउँला, सुत्केरीलाई पाइन्छ भन्ने भएर आएको।
ए हो, यो कसलाई के हुन्छ गोष्ठी
जो जसले हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद। अपाङ्गहरू जुन अब बेरोजगारी अनि यो धुपहरू बेचेर पेट पाल्न पर्ने, अनि त्यसपछि गएर यसले गर्दाखेरि हामीलाई यो अब अरूको व्यापार नभएपछि हाम्रो पनि हुँदैन।
खबर गरिदिनु हुन्छ। बोक्नु आमा, बोक्नु के ल हजुरले बोक्नु नि त। ल हिँड्नु, यो हजुरले लिनुहोस् न आमा।
ल यो लानु आमा बरु। यो हो, यही भएर
श्रीमान हुनुहुन्छ गाउँतिर रक्सी खाँदा हल्लाउँदै गर्ने, मजियारी काम गर्ने, छोरछोरी पाल्ने।
ए
त्यस्तै हो।
अनि श्रीमानले केही गर्नुहुन्न?
के गर्ने हो खोइ।
ए अनि छोरछोरी कतिजना छन्?
तिनवटा छोरै छोरा छन् सर,
अनि तिनटै छोरछोरा पढ्छन् कि पढ्दैनन् यिनीहरूले?
पढ्छन्।
ए कहाँ पढ्छन्?
एउटा यता माथि विष्णु पादुका, दुईवटा यहाँ मसिनो बजार।
ए अनि अहिले त काम छैन होला?
हजुर छैन। हजुरहरूले यतिको सहयोग गर्नुभएको, उहाँहरूले गरेकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ। हामी दुखिया पाहुनालाई बिहान खाए बेलुका के खाम भइराखेको थियो।
एउटा कार्टुनमा हालौँ है, यहाँ छ।
माइला हो, सिधै जाने होइन?
के अरे उसले छ्यामाले कसले पिट्छ भन्छ, यहाँ थाइलीले पिट्छ। धेरै वर्ष भयो।
यो चाहिँ हाम्रो विदेशमा भएको दाजुभाइहरूको एउटा संस्था छ कि युकेमा।
युकेमा एउटा संस्था छ तपाईँको पोखरा नेपाल युके फाउन्डेसन भन्ने, त्यो संस्थाबाट चाहिँ उहाँहरूले हामी जस्तै नेपाली दाजुभाइहरूले त्यहाँ सबैले अलिअलि पैसा उठाएर हामीलाई पठाउनु भएको थियो होइन। अब हामीले चाहिँ अलिअलि रासन पानी सबैलाई मिल्ने गरेर परिवारको सदस्य अनुसारको खरिद गरेर हामीले यहाँ हजुरहरूको माझ ल्याइसकेका छौँ है।
महानगरभित्रै राहत बाँड्न पनि सजिलो त कहाँ छ र? हामी अप्ठ्यारो र गाह्रो बाटोहरू हुँदै दुःखमा परेका मानिसहरूको बस्ती अनि घरसम्मै पुग्यौँ। ती व्यक्तिहरू समक्ष पुग्दा हामीले पाएको दुःख केही पनि थिएन। वास्तवमा यो त अति सामान्य थियो।
म सूर्य परियार, पोखरा 25 हेम्जा। पोखरा नेपाल युके फाउन्डेसनलाई यो जुन राहत यो कोरोनाको महामारीको बेलामा अहिले जनताको चुलो निभ्ने अवस्था भएका बेलामा जनताको परिश्रम पनि गर्न नपाएको अवस्थामा, आफ्नो मेहनतको फल लिन नपाएको अवस्थामा र बन्दाबन्दी रहिरहेको अवस्थामा भुकमरीबाट मानिसको ज्यान नजाओस् भनेर जुन किसिमको पहल र यो सहयोग भयो, यसको निम्ति म यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि यस्ता खाले महामारी, यस्ता खाले दुर्घटना, यस्ता खाले अवस्थाहरूमा संस्थाले अवश्य नै आफ्नो पाइलाहरू अगाडि चाल्नेछ भन्ने कुरामा पनि विश्वस्त रहँदै म यो संस्थालाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी चाहन्छौँ यो विश्वबाट यो महामारी चाँडै नै सकियोस् र हरेक मानिसको अनुहारमा एकचोटि फेरि खुसी फर्कियोस्। यो कार्यक्रमलाई सफल बनाउन साथ दिने पत्रकार रेम विक, प्रभु अधिकारी, तिलक खत्री, साथी लीलाधर लामिछाने र जक्शन डट कमका फोटो पत्रकारहरू मिलन थापा, सचिन मल्ल, विषाणु दास र आशिक थापाको काम साँच्चै नै प्रशंसनीय छ। यो पहलको लागि एकपटक फेरि सहकर्मी प्रकाश गुरुङ कास यो अभियान चलाउनु पर्छ भनेर सबैभन्दा अगाडि आफ्नो पाइला अगाडि बढाउनुहुने भीम महेन्द्र गुरुङ र जगत गुरुङलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। जक्शन डट कमका लागि अरुण गिरीको रिपोर्ट।